सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज सन्दर्भ अथवा विषय रहेको छ 2024मा जुन चारवटा इस्यु डेट रहेको हुन्छ र त्यो इस्यु डेट अनुसार 16 देशबाट कोरिया सरकारले 1,65,000 कामदार 2024मा भित्र्याउने जुन एउटा योजना बनाएको थियो र कोरियाको श्रम बजारलाई हेर्दाखेरि यति कामदार चाहिन्छ भनेर चाहिँ जुन श्रम मन्त्रालयले एउटा निश्चित कोटा निर्धारण गरेको थियो, जुन चाहिँ त्यो कोटा भनेको 16वटा देशबाट 1,65,000 कामदारहरू कोरिया भित्राउने भनेर योजना बनाएको थियो। र सो अनुरूप अहिले अब अन्तिम मिति इस्यु जारी मिति भनेको अब अक्टोबरमा हुँदैछ र त्यो जारी मिति अनुसार हेर्दाखेरि त्यसको एक भागको चार भागको एक भाग मात्रै कोरिया कामदार प्रवेश गरेको भनेर एउटा श्रम रोजगार मन्त्रालयले एउटा सूचना प्रेषित गरेको थियो केही समय अगाडि। र यति यो स्थिति आउनुको कारण र अहिले यति बेला इस्यु एकदमै थोरै मात्रामा हुनुको कारण सबै क्षेत्रमा एग्रिकल्चर, म्यानुफ्याक्चर, त्यसै गरी सिप बिल्डिङ, त्यसै गरी रुट इन्डस्ट्री भयो, विभिन्न क्षेत्रहरूमा चाहिँ एकदमै कामदारको सङ्ख्याहरू चाहिँ अहिले यति बेला के गराइरहेको छ, एकदमै न्यून गतिमा इस्यु गराइरहेको छ। यो कारण किन आएको हो यस्तो र के भएर आएको हो भन्ने कारण केही समय अगाडि एउटा सूचना प्रेषित भएको थियो र जुन सूचना सबैजनाले अब पढिसक्नुभयो र कतिपयले बुझ्नुभयो, बुझ्नु भएन, तपाईँहरूले यो भिडियो हेरेर राम्रोसँग तपाईँहरूले एकदमै राम्रोसँग क्लियर रूपमा बुझ्नुहोस् र अहिलेको कोरियाको स्थिति कस्तो छ र अहिले कोरियामा कामको स्थिति कस्तो छ भन्ने कुरा तपाईँहरूले यो श्रम मन्त्रालय निकालेको सूचनाले तपाईँलाई प्रष्ट पारिदिन्छ। आउनुहोस् पुरा हेरौँ। यो 2024को लागि जुन आवश्यक कामदारहरू कोरिया भित्रिनु पर्ने कामदारहरू कोरियाले निर्धारण गरेको कोटा चाहिँ कति थियो, 1,65,000 थियो, जुन चाहिँ 2024मा 16 देशबाट कामदारहरू चाहिँ कति हुनेछ, नेपाल कोरिया प्रवेश गर्ने भनेको 1,65,000 चाहिँ के गर्नुपर्ने थियो, प्रवेश गराउनु पर्ने एउटा चाहिँ श्रम मन्त्रालयको अनुमान थियो। तर कोरियामा काम घटेको कारणले अथवा कोरियाको अर्थतन्त्रमा चाहिँ एकदमै के भएको कारणले काम घटेर यहाँनिर भनिएको छ कोरियाको कम्पनी लगायतका काम घटेर प्रवासी श्रमिकको माग कम भएर यस्तो स्थिति आएको हो भनेर चाहिँ के गरिएको छ, यो सूचनामा के गरिएको छ, प्रष्ट लेखिएको छ। र यो जति पनि 2024मा जुन चाहिँ चारवटा इस्यु डेटमा कामदार भित्राउनु पर्ने हो त्यो अनुसारको चाहिँ कोरियाले कामदार भित्राउन नसकेको भनेर भनिएको छ। जसमा चाहिँ यहाँनिर तल तपाईँहरूले एउटा यसको तालिका पनि देख्न सक्नुहुन्छ। यस तालिकामा यहाँनिर तपाईँहरूले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। यहाँनिर भनेको छ यो 2024 सालको यो चाहिँ आवेदन सङ्ख्या अथवा आवेदन सङ्ख्या र रोजगार आवेदन इनाइन भिजाको विदेशी है विदेशी कामदारको भिजा जारी मिति भनेर चाहिँ भिजा जारीको मिति 2024 भनेर चाहिँ एउटा यो तालिका देख्न सक्नुहुन्छ। जसमा चाहिँ यो चाहिँ खुबुन भनेको चाहिँ भाग है, यो बुझ्नुपर्ने हुन्छ। र भिजा साङ्थे भनेको है, भिजा साङ्थे भनेको चाहिँ भिजाको अवस्था, हाब्गे भनेको चाहिँ जम्मा। अनि त्यसै गरी यो चाहिँ पहिलो पटक भनेको चाहिँ हान हुइछा भनेको चाहिँ पहिलो जारी मिति भनेको है, पहिलो जारी मिति अनि अथवा पहिलो राउन्डमा, अनि त्यसै गरी यी हुइछा भनेको चाहिँ दोस्रो राउन्डमा र त्यसै गरी सामोइछा भनेको चाहिँ तेस्रो राउन्डमा गरी यसरी चाहिँ कामदारहरूको सङ्ख्या के गरेको हो जुन चाहिँ छुट्याएको छ। र अहिले चाहिँ तेस्रो लट हो भने अब चाहिँ अन्तिम लट आउँदैछ यो अक्टोबरमा जुन चाहिँ चौथो अन्तिम इस्यु मिति आउँदैछ र त्यो इस्यु मितिमा पनि जम्मा 16 देशबाट चाहिँ 20,000 मात्रै कामदार छनौट गर्ने भएको छ। यो बुझ्न सक्नुहुन्छ। सिन्छङ भनेको चाहिँ जुन चाहिँ निवेदन पारे आवेदन चाहिँ के गरेका पारिरहेका है, आवेदन पारेका। र फाल्गुप भनेको चाहिँ के गर्ने जुन चाहिँ जारी गरिएको है, इस्यु गरिएको सङ्ख्या भनेको चाहिँ सिन्छङ यो चाहिँ आवेदन कम्पनीहरूमा जारी भएको आवेदन चाहिँ जम्मा कति थियो तपाईँको 53,116, पहिलो पटकमा 16,399, त्यसै गरी 19,000 दोस्रो पटकमा 19,000।
867 र तेस्रो पटकमा 16,901 गरेर जति जम्मा कति 53,167 चाहिँ 고용노동부मा चाहिँ के भएको थियो, कम्पनीहरूले के गराएका थिए, यो चाहिँ कम्पनीहरूले चाहिँ कामदारको फाइलहरू पुर्याएको थियो भनेको है। यो चाहिँ पहिलो, दोस्रो, तेस्रोमा गरेर यो बुझ्नुपर्ने एकदम जरुरी कुरा हो। र अब त्यसमध्येबाट जुन चाहिँ तपाईँको के भएको इस्यु गराएको, जस्तो हाम्रो आइडीमा चाहिँ देखाउने गर्दछ इस्यु भनेर, त्यो इस्यु गराएको भनेको जसमा चाहिँ टोटल कति रहेछ 43,385। पहिलो पटकमा जम्मा 13,375 गराएको थियो भने दोस्रो इस्यु जारी मितिमा 15,914। यो चाहिँ 16वटा देशबाट है, सबै यो 16वटा देशबाट म्यानुफ्याक्चर, एग्रिकल्चर गरेर सबै क्षेत्रको दिएको एकमुष्ट। र त्यसै गरी 14,069 जना गरेर यसरी चाहिँ टोटल 43,385 जना चाहिँ के गराएको थियो, जारी इस्यु गराएको थियो। र यो जुन चाहिँ कोरियाले आवश्यक उनीहरूले चाहिँ चाहेको भन्दा कामदार चाहिँ यो भनेको एकदमै कम सङ्ख्या भनेको छ। र एकचोटि यसलाई माथि तपाईँहरूले पढेर पनि हेर्नुहोस् है त, एकपल्ट यसलाई पढेर पनि सुनौँ। यहाँनिर के भनेको छ, इपिएस कोटाको निर्धारण भनेको छ, जुन चाहिँ इपिएस कोटाको निर्धारण भनेको छ, इपिएस अन्तर्गतको प्रवासी श्रमिकको 2024 को लागि कोरियन सरकारले तोकेको 1,65,000 कोटा मध्ये कोरियन सरकारले तोकेको कोटा चाहिँ 1,65,000 मध्ये सेप्टेम्बरसम्म चाहिँ 16 देशबाट सबै क्षेत्रमा गरेर जम्मा 43,358 जना को के भएको थियो, जारी अथवा इस्यु भएको थियो भने जम्मा कोटाको 4 भागको चाहिँ जम्मा एक भाग मात्र प्रवेश गरेको के गरेको छ, कोरियाको श्रम मन्त्रालयले जनाएको छ। र रोजगार अनुमति पत्र अनुसार चाहिँ 53,100 कतिजना 57 जनाको जारी भएको, 53,157 जनाको चाहिँ इस्यु भएकोमा 10,000को चाहिँ के भएको रद्द भएर जुन चाहिँ 53,000मा जनाको चाहिँ इस्यु भएको, जसमध्ये 10,000को रद्द भएर 43,358 85 जनाको चाहिँ के भएको थियो, भिजा लागेको थियो। र कोरियाको कम्पनी लगायतमा काम घटेर, यसको कारण चाहिँ यहाँनिर भनिएको छ प्रष्ट, काम घटेर प्रवासी श्रमिक माग कम भएर यस्तो स्थिति आएको हो। र कोरिया सरकारले कोरियाको अर्थतन्त्र बजार श्रम बजारमा प्रवासी श्रमिकको निश्चित आवश्यक सङ्ख्याको सही यो भनेको छ अड्कल भनेको चाहिँ सही अड्कल नगरी हचुवाको भरमा जुन चाहिँ कोरियाले चाहिँ बाहिर जुन मार्केटमा एउटा बजार मार्केटमा चाहिँ कम्पनीहरूमा कामको मूल्याङ्कन नगरेर यत्तिकै हचुवाको भरमा एउटा अड्कलको भरमा है, अड्कलको भरमा कामदार छनौट गर्दा यो स्थिति आएको भनेर चाहिँ भनिएको छ। जसमा चाहिँ के भनिएको छ, अड्कल नगरी हचुवाको भरमा कोटा तोक्दा यस्तो स्थिति आएको हो भनेर चाहिँ श्रम मन्त्री किम इन्सुले यसबारे प्रवासी श्रमिकको मागमा परिवर्तन भएको भन्दै श्रम मन्त्रालयको अड्कल विफल भएको स्वीकार गरेका छन्। र भाषा इन्स्टिच्युट भाषा परीक्षा उत्तीर्ण गर्ने, परीक्षा दिने वा दिन तयारीमा रहेका सबैले यो स्थितिलाई ख्याल गर्नुपर्ने उदय राई जुन चाहिँ यामोयो अथवा कोरिया श्रमिक मजदुरको चाहिँ के रहेका छन्, उनी चाहिँ एउटा अध्यक्ष रहेका छन् र उनले चाहिँ के भनेका छन्, यो स्थितिलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने भनेर चाहिँ एउटा सूचना यसतिर के गरेको थिए, प्रेषित गरिएको थिए। र सबैजनाले एउटा ध्यान दिनुपर्ने कुरा, हामी कोरियन भाषा पास गर्दा बित्तिकै चाहिँ कोरियाको लागि रोजगार ग्यारेन्टी हुने होइन भन्ने कुरा हामीले बुझ्न जरुरी छ। र सबैजनाले अब भाषा पास गरिसके पछाडि केही समय वेट गर्नुपर्छ र कोरियाको अर्थतन्त्रमा राम्रो सुधार आयो र कोरियाको काममा केही सुधार भयो भने पक्कै पनि कामदारहरू छनौट धेरैभन्दा धेरै हुनेछन्। आशा गरौँ र सबैजनालाई एकदमै धेरै शुभकामना पनि।